मृगौला रोग, डायलासिस तथा किडनी ट्रान्सप्लान्टेसनको बारेमा त धेरै सुन्नुभएकै छ होला। मृगौला रोग हुँदैमा के डायलासिस गरिहाल्नुपर्छ अथवा चाहिँ डायलासिस एकचोटि गरेपछि जीवनभरि नै गर्नुपर्छ त भन्ने जस्ता विषयलाई आज हामी छलफलको विषयवस्तु बनाएका छौँ। हजुर सबैलाई यस च्यानलमा स्वागत छ। डायलासिस भनेको एक किसिमको प्रक्रिया हो, प्रोसेस हो, जसमा रगतमा भएका विकारका पदार्थहरूलाई शुद्धिकरण गर्ने गरिन्छ। यो मुख्यतया दुई किसिमले गर्ने गरिन्छ, पेटमा भएको मेम्ब्रेन, पेरिटोनियल मेम्ब्रेनको सहायताले तथा अर्को एउटा मसिनको सहायताले। पेटमा भएको मेम्ब्रेनको सहायताले गरिने डायलासिस जुन पेरिटोनियल डायलासिस भनिन्छ, यो त्यति चलन चल्तीमा छैन। नेपालमा पनि काठमाडौँमा केही ठाउँहरूमा सुरुवात गरिएको छ, अलिअलि चलिरहेको छ, तर पनि यसका आफ्नै फाइदा र बेफाइदाहरू छन्। म आज यो जति पनि डायलासिसको कुरा गर्दैछु यो पेरिटोनियल डायलासिसको बारेमा चाहिँ गइरहेको छैन। बाँकी भनेको चाहिँ हेमोडायलासिस। हेमोडायलासिस भनेको चाहिँ यो मसिनको सहायताले गरिने रगतको शुद्धिकरण हो। यो एउटा मसिन हुन्छ, मसिनका विभिन्न पार्टहरू छन् र यो पार्ट्सको पनि मुख्यतया यो डायलाइजर भन्ने एरियामा चाहिँ रगतको शुद्धिकरण हुने गर्दछ। यो मसिनमा एउटा पम्प हुन्छ, त्यो पम्पको सहायताले रगतलाई पम्पिङ गरेर यो मसिनमा पुर्याइन्छ र यो मसिनको पनि डायलाइजर भन्ने एरियामा पुर्याइन्छ। यो डायलाइजर भन्ने एरियामा रगतबाट आउने अशुद्ध ब्लड, शरीरबाट आउने अशुद्ध रगतलाई एकातर्फबाट र अर्को चाहिँ हामीद्वारा बनाइएको डायलासिस फ्लुइड अथवा डायलासेट भन्छ त्यसलाई अर्को तर्फबाट अपोजिट डाइरेक्सनमा फ्लो गराइन्छ र त्यहाँ बिचमा डायलाइजर मेम्ब्रेन हुन्छ र यी दुईटा अशुद्ध रगत तथा डायलासिस सोलुसनको जुन अपोजिट डाइरेक्सनमा जुन मेम्ब्रेनको बिचमा जुन फ्लो हुन्छ त्यसमा चाहिँ रगतमा भएका अशुद्ध पदार्थहरू जस्तो युरिया, क्रिएटिनहरू चाहिँ डायलासिस भागमा डायलासिस फ्लुइडतिर जान्छ र त्यसपछि शरीरबाट निकालिन्छ। यसरी डायलासिसको जुन यो डायलाइजर पार्टमा जुन रगत शुद्धीकरण गरिन्छ त्यसपछि शुद्ध भएको रगतलाई पुनः मानिसको शरीरमा पठाइन्छ। जब दुवै मृगौला राम्रोसँग काम गर्दैन र विकारका पदार्थहरू रगतमा बढ्ने गर्दछन् त्यो बेलामा हामी यो यस्तो किसिमको डायलासिसको प्रयोग गर्ने गरिन्छ। डायलासिस मुख्यतया दुई किसिमको अवस्थामा गरिन्छ। त्यो एउटा भनेको किडनीमा क्षणिक रूपमा हुने समस्या, एक्युट किडनी इन्जुरी भन्छौँ, र अर्को भनेको चाहिँ दीर्घकालीन किडनीको समस्या जसलाई हामी क्रोनिक किडनी डिजिज भन्छौँ। किडनीमा क्षणिक रूपमा हुने समस्या एक्युट किडनी इन्जुरी भनेको जस्तो शरीरमा कुनै समस्या भयो, धेरै झाडा पखाला भयो अथवा चाहिँ रगतस्राव, रगतको मात्रा बढी बग्यो शरीरबाट, अथवा शरीरमा कतै इन्फेक्सन भयो जस्तो कि त्यो दिमागको हुनसक्छ, छातीको हुनसक्छ, पेटको हुनसक्छ, आन्द्रा सम्बन्धी हुनसक्छ, कुनै पनि सङ्क्रमणले गर्दा यदि सङ्क्रमण फैलिएर मृगौलामा छोएर त्यसले गर्दाखेरि मृगौला असर पारेको छ भने चाहिँ यस्तो बेलामा पनि हामी डायलासिस गर्ने गर्दछौँ। बुदागत रूपमा भन्नुपर्दाखेरि शरीरमा कुनै पनि समस्या भएर यदि शरीरमा अम्लीयपन, रगतमा अम्लीयपन बढेको छ जस्तो मेटाबोलिक एसिडोसिस छ भने त्यसलाई हामीले डायलासिस गर्नुपर्ने हुन्छ। त्यसको सँगसँगै रगतमा इलेक्ट्रोलाइट डिसब्यालेन्स जस्तै कुनै कारणले पोटासियमको मात्रा अत्यधिक बढ्न गयो जुन चाहिँ दबाईको सहायताले पनि ठाउँमा आइरहेको छैन भने त्यो बेलामा पनि डायलासिस गर्नुपर्ने हुन्छ। अर्को चाहिँ इन्टोक्सिकेसन, कुनै टोक्सिनको मात्रा बढी भएको खण्डमा जस्तो कि अरिङ्गाल, बारुला अथवा कुनै पनि वास्पाइट भन्छ टोकेर रगतमा फैलिएर किडनीमा असर पारेको छ र किडनी राम्रोसँग काम गरेको छैन भने त्यस्तो बेलामा पनि डायलासिस गर्नुपर्ने हुन्छ। अथवा कुनै अरू औषधि अथवा ड्रगहरूको टक्सिनको मात्रा बढी भएको खण्डमा पनि हामी डायलासिस गर्नुपर्ने हुनसक्छ। त्यसको सँगसँगै शरीरमा यदि भोल्युम ओभरलोड, पानीको मात्रा एकदम बढ्यो र किडनीले त्यसलाई राम्रोसँग बाहिर फाल्न सकेको छैन जस्तो मुटुको फेलहरूमा हुने गर्दछ, त्यस्तो कन्डिसनमा पनि हामी डायलासिस गरेर शरीरमा भएको अत्यधिक मात्रामा भएको पानीलाई बाहिर फाल्न सकिन्छ। र अर्को भनेको चाहिँ युरेमिया, त्यो भनेको चाहिँ किडनीले राम्रोसँग काम नगरेर विकारका पदार्थहरू जस्तो कि युरिया, क्रिएटिन भन्छ अत्यधिक मात्रामा बढेर त्यसको नकारात्मक असरहरू आएको छ, जस्तो कि टाउकोमा असर आउन सक्छ, युरेमिक इन्सेफेलोप्याथी भन्छ जसमा बिरामीको चाहिँ टाउको दुख्ने, होस गुम्ने, बेसुर हुने यस्तो हुनसक्छ। अर्को चाहिँ युरेमिक पेरिकार्डाइटिस भन्छ जसमा चाहिँ मुटुमा समस्या किडनीको खराबीले गर्दा मुटुमा समस्या आउन सक्छ। अर्को युरेमिक ग्यास्ट्राइटिस भन्छ। भन्न खोजेको विकारका पदार्थ बढी भएर त्यसको नकारात्मक असर अत्यधिक मात्रामा छ भने त्यस्तो अवस्थामा पनि हामी डायलाइसिस गर्नुपर्ने हुन्छ। यो बाहेक अर्को भनेको चाहिँ क्रोनिक किडनी डिजिज कन्डिसन। त्यो भनेको जस्तो कि कसैको मधुमेह छ, प्रेसर छ, पोलिसिस्टिक किडनी डिजिज छ अथवा ग्लोमेरुलोनेफ्राइटिस पनि छ। यीमध्ये प्रमुख भनेको सुगर र प्रेसर नै हुन्। लामो समय सुगर प्रेसरको कारणले गर्दा बिस्तारै कसैको किडनीमा असर परेको छ र यस्तो अवस्थामा पुग्छ जतिखेर हामी चाहिँ दबाईको सहायता नभएर डायलाइसिस गर्नुपर्ने अवस्था हुन सक्छ। मुख्यतया किडनीको क्रोनिक किडनी डिजिज CKD stage 5 भन्छ, जसमा ग्लोमेरुलर फिल्ट्रेसन रेट 10 भन्दा मुनि छ भने प्रायः यस्तो अवस्थामा हामी डायलाइसिस गर्नुपर्ने हुन्छ। त्यो बाहेक क्रोनिक किडनी डिजिज CKD अवस्था र मृगौला फेल भएको कुनै साइन एन्ड सिम्टमहरू छ, लक्षणहरू छ, जस्तै युरेमिक सिम्टमहरू छ, मान्छेको चाहिँ वाकवाकी भइरहने, छातीको समस्या हुने तथा चाहिँ बेसुर जस्तो हुने, होस राम्रोसँग नहुने, त्यस्ता युरेमिक सिम्टमहरू, युरेमिक इन्सेफालोप्याथी, पेरिकार्डाइटिस, ग्यास्ट्राइटिस जस्ता युरेमिक सिम्टमहरू भयो भने हामी चाहिँ कुनै पनि बेला डायलाइसिस गर्नुपर्ने हुन्छ। जब हामी क्रोनिक किडनी डिजिज भन्छौँ, सुगर प्रेसरले गर्दा किडनीको समस्या भएर जब हामी डायलाइसिस सुरु गर्नुपर्ने हुन्छ, यो डायलाइसिस भने चाहिँ लगभग लामो समयसम्म बाँचुन्जेल नै गर्नुपर्ने हुनसक्छ। र क्रोनिक किडनी डिजिज भएर डायलाइसिस गर्नु परेको खण्डमा हामीले बिरामीलाई मिलेसम्म किडनी ट्रान्सप्लान्टेसनको पनि हामी चाहिँ इभ्यालुएसन गर्नुपर्ने हुन्छ र यदि मिलेको खण्डमा हामी किडनी ट्रान्सप्लान्टेसन गर्न पनि सकिन्छ। दुईवटा कुरामा भन्नुपर्दा एक्युट किडनी इन्जुरी जसमा हामी क्षणिक रूपमा डायलाइसिस हुन्छ, अर्को चाहिँ क्रोनिक किडनी डिजिज हुन्छ। एक्युट किडनी डिजिजमा गरिने डायलाइसिस भनेको धेरैजसो कन्डिसनमा केही सेसनको डायलाइसिस जस्तो 5-6 चोटि हुनसक्छ। सेसनको डायलाइसिसपछि बिरामीको किडनी पुनः धेरैजसोमा नर्मल आउन सक्छ। कसै कसैमा मात्र दीर्घकालीन डायलाइसिस गर्नुपर्ने हुनसक्छ भने क्रोनिक किडनी डिजिजमा पुगिसकेको कन्डिसनमा भने डायलाइसिस नै गरिरहनु पर्ने हुन्छ। यदि बिचमा हामी चाहिँ ट्रान्सप्लान्टेसन गर्न सक्यौँ भने त्यसमा फेरि डायलाइसिस चाहिँ रोकिएर फेरि ट्रान्सप्लान्टेसन पछिको विभिन्न औषधिहरू खाएर हामी अगाडि बढ्न सकिन्छ। यति भन्दै आजको यो किडनी सम्बन्धी डायलाइसिस सम्बन्धीको छलफल म अन्त्य गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै कुनै स्वास्थ्य सम्बन्धीका भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। स्वास्थ्य बनौँ, सुखी रहौँ। नमस्कार।